हजुरहरूले यतिको बारेमा सुन्नुभएको छ? यदि सुन्नुभएको छैन भने म आज हजुरहरूलाई यतिको बारेमा सानो कथा सुनाउन जाँदैछु। नेपालको पूर्वी भागमा पर्ने सगरमाथा अञ्चलमा सोलुखुम्बु नाम गरेको जिल्ला पर्ने गर्दछ। सगरमाथा हिमाल पनि त्यही जिल्लामा पर्छ। सगरमाथा हिमालभन्दा तलतिर केही ठुला ठुला पहाड साथै हरिया जङ्गलहरू प्रशस्त पाइन्छ। त्यसै जङ्गलमा यति बस्ने गर्थ्यो भनेर भन्ने विश्वास पनि छ। यति प्रायःजसो हिमाल आसपासका ठुला ठुला पहाडको ओडारहरूमा बस्ने गर्थ्यो। उसको आफ्नो घरको कुनै ठेगान थिएन। त्यसकारण जहाँ जहाँ ओडारहरू भेटिन्छ त्यसैलाई आफ्नो घर बनाएर बस्ने गर्थ्यो। यतिको एउटा यस्तो अनौठो बानी पनि थियो भन्ने विश्वास गरिन्छ कि ऊ मानिसको खुब नक्कल गर्न मन पराउँथ्यो। यतिको अर्को अनौठो बानी पनि थियो। यतिले पुरुष जातिलाई देख्ने बित्तिकै मारिदिन्थे भने स्त्री जातिलाई भने आफ्नो साथैमा ओडार लिएर जाने गर्दथे। आफूसँग लगेको आइमाईलाई ओडारमा राखेर आफू भने शिकार खेल्न बाहिर निस्किन्थे। रात परेपछि आफूले शिकार खेलेर ल्याएका खानेकुरा आइमाईलाई खुवाउन खोज्थे, तर यतिका साथ आएका आइमाईहरूले न केही खान सक्थे न यतिको सामु केही बोल्न नै सक्थे। यसरी नै एक दिन एकजना आइमाईलाई जबरजस्ती यतिले आफ्नो ओडारमा लिएर गएछ। दिनहरू बित्दै थिए। ती आइमाईलाई दिन प्रतिदिन धेरै चिन्ता हुन थाल्यो। उनले यतिबाट बच्नको लागि अनेकौँ प्रयास भने नगरेकी होइनन्। एक दिनको कुरा हो, उनले त्यस हिमाली क्षेत्रमा चौरी गोठ हुन्छ भन्ने कता कता सम्झिन्। त्यसपछि यति शिकार खेल्न गएको मौका छोपेर उनले त्यहाँबाट गोठ भएको ठाउँ कता छ भन्दै खोज्न थालिन्। उनी एउटा गोठमा पुगिन्। मौकावश त्यहाँका गोठालाहरू पनि बाहिर गएका रहेछन्। उनले गोठभित्र पसेर यताउता खानतलासी गर्न थालिन्। उनले एउटा ठुलो भाँडामा जाँड रक्सी राखेको फेला पारिन्। गोठालाले आफू खान भनिराखेको जाँड रक्सी लिएर उनी ओडारमा पुगिन्। त्यसपछि उनले यतिलाई पनि त्यही जाँड खान दिइन्। यतिले पनि खुब नक्कल गर्दै सबै खाएर सिध्यायो। एकैछिनको मदिरा सेवनपछि त यतिको शरीर जता उठ्यो त्यतै लड्ने किसिमको भइसकेको थियो। उसका शरीरका नसाहरू एक्कासी तन्किन थालेका थिए। त्यस आइमाईले अब यहाँबाट भाग्नुपर्छ भनेर उपाय लगाउन खोजिन्। पहाडको अँध्यारोमा उनी एक्लै भाग्न थालिन्। आइमाई भाग्न थालेको देखेर यति पनि रिसले चुरमुरिएर उठ्यो। त्यसपछि आइमाईलाई खेदाउन थाल्यो, तर अफसोस उसको शरीरले उसलाई साथ दिएन। रातको समय, त्यसमाथि पनि भिरालो अप्ठ्यारो बाटो। यसरी दगुर्दै गर्दाखेरि यति एकैचोटि गएर खोलाको ढुङ्गामाथि बजारिन पुग्यो। त्यही नै बेला यतिको जीवनको अन्त्य भयो। यसरी यतिको हातबाट बचेर त्यस आइमाई धेरै दिनपछि आफ्नो घर फर्किन सफल भइन्। यो कथा सोलुखुम्बु जिल्लाको वरिपरि पाइने यतिको केही छोटो ऐतिहासिक लोककथा मात्र हो। आजको यस यतिको कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि यस्तै यस्तै कथाहरू हजुरहरू सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल फेरिटेज पेस्मितालाई सब्सक्राइब गर्नुका साथै साइडमा भएको बेल आइकनलाई पनि हिट गरिदिनु होला। Thank you.